दर्शकबिन, आज फेरि एउटा नयाँ भ्लगको साथमा यहाँहरूको सामु उपस्थित भइसकेको छु र आज चाहिँ म यता माउरी लिनको लागि जाँदैछु र मैले एउटा मुढे घार पटेरामा सफा गरेर आएको थिएँ र त्यही लिन जाँदैछु। त्यसमा चाहिँ माउरी आएको रहेछ र यति बेला चाहिँ म यो सिमल डाँडा आइपुगेको छु र यहाँ चाहिँ माउरी थापेर राखेको थिएँ, माउरी आएको रहेछ। त्यस हुनाले आज चाहिँ मैले यो धोद्रा लिएर जाँदैछु र यति बेला चाहिँ साँझ पर्न लागिसकेको छ र तर पनि यहाँ माउरी अझै पनि मजाले हिँडिरहेको छ र यहाँ देखिराख्नु भएको छ माउरी एकदमै धेरै आएको रहेछ। र यसलाई लिएर जानुभन्दा अगाडि प्वाल बन्द गर्नुपर्ने हुन्छ र यसमा माउरी अझै पनि हिँडिरहेको छ। एकछिन माउरी हिँड्दै गरेको कारणले अहिले तत्काल चाहिँ लग्न मिल्दैन, किनकि माउरीहरू छुट्छ। यति बेला घाम डुबिसकेको छ तर पनि यहाँ माउरी हिँडिरहेको छ। त्यस हुनाले यहाँ एकछिन वेट गर्नुपर्ने अवस्था आएको छ। दर्शकबिन, मैले यो माउरी लिएर हिँडिसकेको छु र यति बेला अँध्यारो हुन लागिसकेको छ र यहाँ देखिराख्नु भएको छ। दर्शकबिन, अब चाहिँ मैले हिजो ल्याएको माउरीलाई आधुनिक घारमा सेट गर्न लागिरहेको छु र घार चाहिँ त्यहीँनिर छ र आधुनिक घार पनि अब तयारी अवस्थामा राखिसकेको छु। दर्शकबिन, अब चाहिँ मैले यो माउरीलाई सेट गर्न लागिरहेको छु। देखिराख्नु भएको छ सामानहरू सबै तयारी अवस्थामा छ र यो टोपी र चक्कुहरू र त्यस्तै गरी यो घार पनि एकदम तयारी अवस्थामा छ। र अब चाहिँ ढिला नगरी यसको ढक्कन खोल्नुपर्ने हुन्छ। र दर्शकबिन, अब चाहिँ म सुरुमा यसको ढक्कन खोल्न लागिरहेको छु, मौरी के कति मात्रामा छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ माउरी एकदमै धेरै रहेछ र यहाँ देखिराख्नु भएको छ। र यसमा धेरै समय नभएको कारणले चाकाहरू पनि खासै बनाएको रहेनछ। र अब चाहिँ म ढिला नगरी माथिको घारमा सेट गर्न लागिरहेको छु। र यतापट्टि चाहिँ मैले जालीले प्वाल बन्द गरेको कारणले यो प्वाल पनि खोलिदिनु पर्यो। र अब चाहिँ म यसलाई हातको माध्यमबाट यसलाई माथि आधुनिक घारमा सार्न लागिरहेको छु। माउरी एकदमै धेरै रहेछ, परैसम्म यस्तै छ। र यहाँ देखिराख्नु भएको छ माउरी एकदमै धेरै रहेछ। र यहाँ देखिराख्नु भएको छ भाले पनि रहेछ यसमा, यो जहाँसम्म छुट्टिएर आएको हुनसक्छ यो माउरी। र यहाँ देख्दै हुनुहुन्छ माउरी उही परैसम्म छ। र यसमा चाहिँ ओहो चाका पनि बनाइसकेको रहेछ, यहाँ देखिराख्नु भएको छ। र एउटा चाका भुइँमा झरेको रहेछ र माउरी चाहिँ एकदमै धेरै रहेछ र यहाँ देखिराख्नु भएको छ।
र यसमा चाका यतापट्टिबाट बनाएको कारणले मैले अब यतापट्टिको पनि यो ढक्कन खोल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ माउरी अहिले यतापट्टि आएको रहेछ। र माउरी चाहिँ एकदमै धेरै हो यो माउरी। र यसको सुरुमा चाहिँ यसको चाका निकाल्नु पर्ने हुन्छ र यसमा चाका बनाइसकेको कारणले। र यहाँ देखिराख्नु भएको छ चाका भर्खर सानसाना बनाएको रहेछ। देखिराख्नु भएको छ चाका भर्खर मसिना अन्डा पारिसकेको रहेछ। र यो चाका मैले फ्रेममा सेट गरिसकेको छु। र अब फेरि यो बाँकी रहेको माउरीलाई पनि घरमै सेट गर्न लागिरहेको छु। माउरी एकदमै धेरै रहेछ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यहाँ माउरी धेरै भएको कारणले यहाँ त्यसमा राख्न एकदम मुस्किल भइरहेको छ। र त्यस हुनाले मैले यो घारलाई अब त्यहीँ टकटक्याउने छु। र दर्शकबिन मैले त्यहाँ धोद्राको माउरीलाई यो घारमा टकटकाइसकेको छु। त्यस हुनाले माउरी उडिरहेको छ र यहाँ देखिराख्नु भएको छ। र माउरीहरू घारभित्र पसिरहेको छ यति बेला र यहाँ देखिराख्नु भएको छ। र यसमा यो सजिलोको लागि यसमा बोरा यसरी राखिदियो भने माउरी भित्र पस्न सजिलो हुन्छ। र दर्शकबिन यहाँ देख्दै हुनुहुन्छ माउरीहरू घारभित्र पस्ने क्रम चलिरहेको छ र माउरी धेरै भएको कारणले यसरी बाहिर बाहिर बसिरहेको छ। र यसमा पक्कै पनि रानी भित्र गइसकेको हुनसक्छ। यता तल तल पुरै माउरी उडिरहेको छ। र यहाँ देख्दै हुनुहुन्छ यो माउरी लगभग सेत भइसकेको छ र माउरी धेरैजसो सबै भित्र गइसकेको छ र भने यहाँ बाहिरपट्टि यसरी गोला परेर बसेको छ। त्यस हुनाले यो माउरीलाई पनि भित्रपट्टि हाल्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ र यसमा माउरी धेरै भएको कारणले यसरी बसिरहेको छ। र यहाँ देखिराख्नु भएको छ यो बाहिर बसेको माउरीलाई चाहिँ अब यो झुम्रोको सहायताले भित्र गराउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ माउरीहरू सबै भित्र गइसकेको छ। त्यस हुनाले अब चाहिँ ढिला नगरी यसको ढक्कन लगाउनु पर्ने हुन्छ र सबभन्दा पहिला यसको बोरा हटाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ माउरी यसरी बसेको छ। र अब चाहिँ म ढिला नगरी यसको ढक्कन लगाउनु पर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा माउरी सेत गरेर सकिसकेको छ। र यसरी नै हामीले मुडेघारको माउरीलाई सेत गर्ने गरिन्छ। र यो धोद्रा पनि खाली भइसकेको छ र यहाँ देख्दै हुनुहुन्छ। र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र आगामी भिडियोहरू पनि हेरेर साथ दिनुहोला। धन्यवाद।